नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा स्वागत छ। म राजाराम डंगोल। सदाझैँ आज पनि कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले निर्धारण गरेको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरण लिएर उपस्थित भइसकेको छु। तपाईँ दैनिक थोक मूल्य विवरण कृषि रेडियो 101.5 मेगाहर्जमा हरेक दिन बिहान 9:15 बजे र बेलुका 6:15 बजे सुन्न सक्नुहुन्छ भने तपाईले चाहेको समयमा हाम्रो फेसबुक पेज र टोलटोलको खबर टिभी युट्युब च्यानलका साथै विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस्, लागौँ आजको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरणतर्फ। गोलभेडा ठूलो भारतीय प्रति किलो 80 देखि 100 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 80 देखि 95 रुपियाँसम्म, गोलभेडा सानो टडेल प्रति किलो 110 देखि 120 रुपियाँसम्म, गोलभेडा सानो भारतीय प्रति किलो 85 देखि 98 रुपियाँसम्म, गोलभेडा सानो तराई प्रति किलो 90 देखि 100 रुपियाँसम्म, आलु रातो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 60 देखि 65 रुपियाँसम्म, आलु सेतो प्रति किलो 58 देखि 60 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 90 देखि 95 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 140 देखि 150 रुपियाँसम्म, गाजर तराई प्रति किलो 130 देखि 150 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 60 देखि 70 रुपियाँसम्म, बन्दा तराई प्रति किलो 60 देखि 65 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 70 देखि 80 रुपियाँसम्म, स्थानीय काउली ज्यापो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, काउली तराई प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मुला रातो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, मुला सेतो लोकल प्रति किलो 35 देखि 45 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भन्टा लाम्चो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, भन्टा डल्लो प्रति किलो 70 देखि 80 रुपियाँसम्म, तने बोडी प्रति किलो 140 देखि 150 रुपियाँसम्म, मकै बोडी प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मटर कोसा प्रति किलो 170 देखि 180 रुपियाँसम्म, घिउसिमी लोकल प्रति किलो 120 देखि 135 रुपियाँसम्म, घिउसिमी हाइब्रिड प्रति किलो 120 देखि 140 रुपियाँसम्म, घिउसिमी राजमा प्रति किलो 120 देखि 130 रुपियाँसम्म, टाटेसिमी प्रति किलो 110 देखि 130 रुपियाँसम्म, तिती करेला प्रति किलो 90 देखि 100 रुपियाँसम्म, लौका प्रति किलो 50 देखि 60 रुपियाँसम्म, पर्वत लोकल प्रति किलो 80 देखि 90 रुपियाँसम्म, पर्वत तराई प्रति किलो 70 देखि 80 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 35 देखि 40 रुपियाँसम्म, फर्सी हरियो लाम्चे प्रति किलो 50 देखि 60 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 50 देखि 60 रुपियाँसम्म, भेन्डी प्रति किलो 100 देखि 120 रुपियाँसम्म, सक्खरखण्ड प्रति किलो 80 देखि 90 रुपियाँसम्म, बरेला प्रति किलो 60 देखि 70 रुपियाँसम्म, पिँडालु प्रति किलो 60 देखि 80 रुपियाँसम्म, इस्कुस प्रति किलो 20 देखि 30 रुपियाँसम्म, रायोको साग प्रति किलो 35 देखि 45 रुपियाँसम्म, पालुको साग प्रति किलो 80 देखि 100 रुपियाँसम्म, शमसुरको साग प्रति किलो 120 देखि 150 रुपियाँसम्म, तोरीको साग प्रति किलो 50 देखि 60 रुपियाँसम्म, मेथीको साग प्रति किलो 100 देखि 110 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 100 देखि 120 रुपियाँसम्म, बकुला प्रति किलो 130 देखि 140 रुपियाँसम्म, तरुल प्रति किलो 80 देखि 90 रुपियाँसम्म, च्याउ कन्या प्रति किलो 160 देखि 200 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 280 देखि 320 रुपियाँसम्म, कुरिलो प्रति किलो 1100 देखि 1200 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 120 देखि 140 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 100 देखि 110 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 70 देखि 80 रुपियाँसम्म, जिरीको साग प्रति किलो 90 देखि 100 रुपियाँसम्म, गाँठगोबी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, सेलरी प्रति किलो 300 देखि 400 रुपियाँसम्म, पार्सले प्रति किलो 800 देखि 1000 रुपियाँसम्म, सुपको साग प्रति किलो 90 देखि 110 रुपियाँसम्म, पुदिना प्रति किलो 300 देखि 350 रुपियाँसम्म, घाँटे मुला प्रति किलो 60 देखि 70 रुपियाँसम्म, इमली प्रति किलो 150 देखि 160 रुपियाँसम्म, तामा प्रति किलो 90 देखि 100 रुपियाँसम्म, तोफु प्रति किलो 110 देखि 120 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 280 देखि 300 रुपियाँसम्म, स्याउ झोले प्रति किलो 240 देखि 260 रुपियाँसम्म, स्याउ फुची प्रति किलो 280 देखि 300 रुपियाँसम्म, केरा दर्जन 150 देखि 170 रुपियाँसम्म, कागती प्रति किलो 140 देखि 150 रुपियाँसम्म, अनार प्रति किलो 350 देखि 400 रुपियाँसम्म, अङ्गुर हरियो प्रति किलो 200 देखि 250 रुपियाँसम्म, सुन्तला नेपाली प्रति किलो 80 देखि 90 रुपियाँसम्म, सुन्तला भारतीय प्रति किलो 90 देखि 100 रुपियाँसम्म, तरबुजा हरियो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मौसम प्रति किलो 150 देखि 160 रुपियाँसम्म, जुनार प्रति किलो 300 देखि 350 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 180 देखि 200 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 90 देखि 100 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 50 देखि 60 रुपियाँसम्म, निबुवा प्रति किलो 60 देखि 70 रुपियाँसम्म, नास्पाती चाइनिज प्रति किलो 230 देखि 250 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 90 देखि 100 रुपियाँसम्म, अम्बा प्रति किलो 180 देखि 200 रुपियाँसम्म, लप्सी प्रति किलो 40 देखि 50 रुपियाँसम्म, स्ट्रबेरी भुइँ ऐसोली प्रति किलो 400 देखि 500 रुपियाँसम्म, किवी प्रति किलो 180 देखि 230 रुपियाँसम्म, सरिफा प्रति किलो 200 देखि 250 रुपियाँसम्म, अभोकाडो प्रति किलो 200 देखि 250 रुपियाँसम्म, अमला प्रति किलो 80 देखि 90 रुपियाँसम्म, अदुवा प्रति किलो 110 देखि 130 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 380 देखि 400 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 60 देखि 70 रुपियाँसम्म, खुर्सानी हरियो मान्छे प्रति किलो 100 देखि 130 रुपियाँसम्म, खुर्सानी हरियो अकबरे प्रति किलो 250 देखि 300 रुपियाँसम्म, भेडे खुर्सानी प्रति किलो 80 देखि 90 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 200 देखि 250 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 180 देखि 200 रुपियाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 350 देखि 360 रुपियाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 350 देखि 360 रुपियाँसम्म, छापी सुकेको प्रति किलो 140 देखि 160 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 345 देखि 360 रुपियाँसम्म, ताजा माछा बचुवा प्रति किलो 250 देखि 270 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 240 देखि 260 रुपियाँसम्म, रुख टमाटर प्रति किलो 150 देखि 180 रुपियाँसम्म, राजा च्याउ प्रति किलो 280 देखि 300 रुपियाँसम्म रहेको छ। ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरणसँगै आजको लागि कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम पनि बिदा हुन्छु। भोलि अर्को नयाँ अङ्कमा भेटिनेछौँ। हवस् त, नमस्ते।